ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। पशुपतिनाथ शम्भो पशुपतिनाथ, दीन दुखीलाई दिनु हो साथ शम्भो पशुपतिनाथ शम्भो पशुपतिनाथ, भक्तजनलाई दिनु हो साथ। नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। बोले श्री पशुपतिनाथ भगवान को जय, श्री स्वस्थानी परमेश्वरी को जय। समादरणीय वन्दनीय भक्तजनहरू, श्री स्वस्थानी परमेश्वरीको महिमाले विभूषित भएको स्वस्थानी व्रत कथाको कथा श्रवण गर्दै गर्दै आज हामी 22औं अध्यायमा प्रवेश गर्न गइराखेका छौँ। अत्यन्त कारुणिक प्रसङ्ग गोमा ब्राह्मणीको प्रसङ्ग अगाडि बढेको छ। जब उहाँ माता पिताबाट विदा भएर जानुभयो, त्यस पछाडि के कस्ता घटना उहाँका जीवनमा घटे, त्यो अत्यन्त हृदय विदारक दृश्यले परिपूर्ण भएको यो कथा आज हामी श्रवण गर्न गइराखेका छौँ। देश तथा विदेशमा रहेर पनि अनवरत रूपमा आजसम्म हजुरहरूले कथा श्रवण गर्नुभएको छ। हजुरहरूको भक्तिलाई, हजुरहरूको धैर्यतालाई साँच्चै नै हामी नमन गर्न चाहन्छौँ। हजुरहरूको यो धैर्यता अझै वृद्धि भएर जाओस्, हजुरको भक्ति अझै वृद्धि भएर जाओस्, हजुरको जीवनका दुःखहरू सबै आमा स्वस्थानीले हरण गरिदिनुहोस् भन्ने कामना गर्दै आउनुहोस्, प्रार्थना गरौँ, त्यसपछि कथामा प्रवेश गर्नेछौँ। ॐ श्री गणेशाय नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री वेदव्यासाय नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमो नमः। अथ द्वादशो अध्यायः। कुमार कार्तिकेयले अगस्त्य महामुनिका समक्षमा स्वस्थानी व्रत कथा बताउँदै आइराख्नु भएको छ, जहाँ कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिवभट्ट र सतीले छोरीलाई बिदा गरे। आमा बुवाका मनमा कस्तो बित्ने गर्दछ। छोरीलाई बिदा गर्दा त्यसमाथि पनि त्यस्तो 70 वर्षको त्यति निर्बल श्रीमानका साथमा बिदा गर्दा उनीहरूका मनमा धेरै चिन्ता भयो र आँखाले देखिएसम्म हेरे, देखिन छाड्यो। तब अलि अग्लो स्थानमा गएर हेर्ने इच्छा भयो। तब उनीहरूले एउटा वृक्ष देखे, त्यही वृक्षमा अर्थात् रुखमा चढेर हेरे। जब वृक्षबाट पनि देखिन छाड्यो, त्यही वृक्षको हाँगामा बसेर अनेक विलाप गर्न लागे, रुन लागे। दैव संयोग त्यसै बेला रुखको हाँगो भाँचियो। शिव शर्मा ब्राह्मण र ब्राह्मणी सती वृक्षबाट लडेर मृत्युलाई प्राप्त गर्दा भए। ल हेर्नुहोस् त, वज्रपात भो आज। भिक्षुक रूप महादेवले उति बेला बालिका गोमा ब्राह्मणीलाई दिएको श्राप आज प्रत्यक्ष हुन गयो भगवान। यसरी मृत्युलाई प्राप्त गरेका ती दुवैलाई आज कैलाश पर्वतबाट भगवान शंकरका जो दूतहरू छन्, रुद्रदूतहरू आएर दिव्य देह धारण गरेका ब्राह्मणी सती र शिव शर्मा ब्राह्मणलाई विमानमा राखेर कैलाश पर्वतमा लगे। कैलाश पर्वतमा लगेर उनीहरूलाई भगवानको पार्षद अर्थात् भगवानको नजिकै बस्न पाउने त्यस्तो शुभ सौभाग्य प्रदान गरी राख्दा भए। यतापट्टि शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो पर्वतको नाम के हो, त्यस वृक्षको नाम के हो भनेर सोध्दै अगाडि बढ्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो भनेर बताउँदै गए। जाँदा जाँदा निकै पर पुगेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा साँझ पर्यो। त्यहीँ बास बसेर खानपिन गरी सुते। थाकेका हुनाले भुसुक्क निदाए। त्यही बेला श्री महादेवको श्रापले चोरहरू आई गोमा ब्राह्मणीका मातापिताले दिएको सम्पत्ति र शरीरको गहना समेत सबै चोरेर लाँदा भए। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र शरीरको गहना समेत चोरिएको देखेर अधैर्य भई गोमा रुन कराउन लागिन्। तब डोलेहरूले भने, हे गोमा नरौ, थाकेका हुनाले हामीलाई पनि साह्रै निद्रा परेछ। यस्तो नजाति भयो, हामी अभागी रहेछौँ। अब तिम्रा मातापितालाई के भनौला? अब तिमीले जसो भन्दछौ। यति भनेको सुनि गोमा भन्दछिन्, हे भारवाहक हो, अब तिमीहरू यहाँबाट फर्क, तिमीहरूलाई लगेर के खान दिउली? यो समाचार मेरा मातापितालाई सुनाइदिनु। यति गोमाले भनेको सुनि डोलेहरू हुन्छ भनेर गोमालाई प्रणाम गरी आफ्ना घर जान भनी फर्केपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाइएको फलफुल खाई त्यहाँबाट ठुलो पर्वतमाथि पुगे। अनि गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, अब हिँड्न पनि नसक्ने भई, के गरौँ भनी बाटोमै अल्पत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्, अतः शिव शर्मालाई साह्रै दया लागेर गोमालाई काखमा राखी स्नेहपूर्वक भने, हे स्त्री, यहाँ फलफुल केही पनि पाइन्न, यहाँ जलाशय पनि छैन, यस्तो स्थानमा म तिमीलाई के खान दिउँ? यहाँबाट अलि पर गए फलफुल पनि पाइन्छ र जलाशय पनि छ, जाउँ हिँड भनी बुझाइ हात समातेर सुस्त सुस्त हिँडाइ लगे। गोमा पनि प्रभो आज मेरो यो अवस्था भयो भन्दै सुस्केर हाल्दै बिस्तार बिस्तार अगाडि पुगिन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपेर खान दिएर पानी पनि पिउन दिए। अनि हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याए। अनि त्यहीँ एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर यही हो भनी देखाए। र गोमा ब्राह्मणी घरभित्र गएर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखेर आफ्ना मातापिताको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै परिल्यायो, अब रोएर केही लाभ छैन भनी धैर्य धारण गरेर कुचोले माकुराको जालो मिल्काई कसिङ्गर बढारिन् र घरमा जे भएको खाई गोमा ब्राह्मणी दुःखको समुद्रमा डुबिरहिन्। त्यसपछि एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासित भने, हे स्त्री, त गर्भिणी भइस्, हाम्रो घरमा सम्पत्ति छैन, गर्भाधान कर्म कसरी गर्ने? फेरि सुत्केरीमा के खर्च गरौँला? यस निम्ति म परदेश गएर कसैसित केही मागी ल्याउँछु, तैँले आफ्नो शरीर र घरको रक्षा गरेस्। यो कथाले आजको दिनमा पनि हाम्रो नेपाली समाजलाई यही व्यथा, यही अवस्थाको चित्रण गराइराखेको छ। आज पनि यो कथा हाम्रो कथा बन्न अझै छोडेको छैन। यहाँ कथा अगाडि बढ्छ। आफ्ना स्वामीका यस्ता वचन सुनेर गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छाडी कहाँ जान मन गर्नुभएको? म स्त्री जातिले के गर्नेछु, के खानेछु? फेरि मलाई यहाँ को देला? विशेष तपाईँ वृद्ध भएकाले कसरी पठाउँ? यही यजमान कहाँ गई जो मिलेको मागेर ल्याई सञ्चय गरौँला, अतः कहीँ पनि जाने मन नगर्नुहोस् भने। र फेरि शिव शर्मा भन्दछन्, हे स्त्री, हामी निर्धन भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनामा म आइपुग्नेछु। त्यति बेलासम्म खान नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गई भिक्षा मागेर खाएस् भनी बुझाए। यति आफ्ना स्वामीले भनेपछि गोमाले मन्जुर गरिन्। अनि शिव शर्मा भिक्षा माग्न भनी परदेश हिँडे। एक दुई दिनको बाटो हिँडेपछि गङ्गाको तटमा ऋषिहरूको आश्रममा पुगे। त्यहाँ वृद्धावस्था भएका दुई पति पत्नी ब्राह्मण ब्राह्मणी बसेका थिए। त्यहाँ शिव शर्माले गङ्गा स्नान गरेर ती वृद्ध दम्पति कहाँ गई मलाई नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ती ऋषिका आश्रममा प्रशस्त फलफुल थिए। ती शिव शर्माका कुरा सुनि ती वृद्ध दम्पतिले तिमी को हौ, कहाँबाट आयो भनी सोधे। अनि शिव शर्माले म चन्द्रज्योति नगरको शिव शर्मा नामको ब्राह्मण हुँ। घरमा पत्नी गर्भवती हुनाले गर्भधान आदिको कर्म गर्न भिक्षा माग्न हिँडेको हुँ भने। तब ती वृद्ध ब्राह्मणले चाहिए जतिको फल र फुल आफै टिपेर लैजाऊ भनेर आज्ञा दिँदा भए। तब शिव शर्माले वृक्षमा चढेर अर्थात् रुखमा चढेर फलफुल टिप्न लागे। तर दैव संयोग के भयो त भन्दा त्यसै अवसरमा रुखको हाँगा भाँची शिव शर्मा रुखबाट लडेर मृत्युलाई प्राप्त गर्दा भए। हेर्नुहोस् त, आज शिव शर्मा गोमा ब्राह्मणीलाई माता पिताको शोक, त्यसपछि आज श्रीमानको पनि शोक पर्न गयो। तर आश्चर्य लाग्दो कुरो के भयो त भन्दा ती शिव शर्मा मरेपछि तुरन्त महादेवको रूप धारण गरे। ल हेर्नुहोस् त, ती त को रहेछन् त भन्दा उही शिवजी आफ्नो श्रापलाई फलीभूत गर्नका लागि गोमा ब्राह्मणीको परीक्षा लिनका लागि भनेर महादेव नै शिव शर्मा भएर आउनु भएको रहेछ। बोले शिव शर्मा ब्राह्मणको जय, अवतार लिनुभएको रहेछ। तब महादेव रूपधारी शिव शर्मा कैलाश पर्वत पुगे। पार्वतीले महादेव आउनुभएको देखिन् र सुनको कमण्डलुले पाउ धोई भित्र लगेर बसालेपछि भनिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी पाएपछि सबै कुरा बिर्सिँदा रहेछन्। हजुरले पनि मलाई बिर्सिनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। हेर, सुखमा बसेकी त्यो गोमालाई कलबल छलले ल्याएर गर्भिणी तुल्याई दुःख दिई त्यस्ता स्थानमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो के गरेर खाली? यति पार्वतीले भनेको सुनि महादेवले हाँस्दै भन्नुभयो, हे प्रिय, सेवक र भक्त बन्दाखेरि भन्दाखेरि पनि पाप गर्नुपर्ने देखिन्छ। यो पाप जस्तो देखिए तापनि यसमा पनि ठुलो उद्देश्य छ प्रिय, पछि कालान्तरमा गएर बुझ्नेछौ भनेर नानाविध प्रकारले पार्वतीलाई सम्झाउनुभयो र तिमीले अब चिन्ता मान्नु पर्दैन, सन्देह नगर, चाँडै नै गोमा पनि सुखी हुनेछिन् भनेर भगवानले पार्वतीलाई यो मेरो लीला भएको भनेर बुझाउनु भयो। भगवानले दुःख दिए तापनि, भगवानले लीला गरे तापनि भक्तहरूकै कल्याण हुने गर्दछ। यो सबै भगवान शङ्करको लीला मात्र थियो। संसारमा एउटा आदर्श स्थापित गर्नका लागि, संसारमा एउटा भक्तहरूलाई भक्तिको मार्ग प्रशस्त गर्नका लागि, जसरी प्रहलादले दुःख पाउँदा हजारौं करोडौं प्रहलाद बन्नका लागि मार्ग खुल्यो, त्यस्तै गरी हजारौं हजार भक्तको जीवनमा आएका दुःखले अन्य भक्तहरूलाई भक्त बन्नका लागि प्रेरणा प्रदान गरेर आध्यात्मिक मार्ग प्रशस्त भएको छ र ती भक्तहरू पनि चिरकाल पर्यन्त उनीहरू अमर बनेका छन्। उनीहरूका गाथा गाएर उनीहरूको मार्गलाई अवलम्बन गरेर हजारौं करोडौं भक्तहरू चिरकालदेखि मोक्ष पदलाई प्राप्ति गरिराखेका छन्। त्यही उद्देश्यले भगवानले यस्ता प्रकारका लीलाहरू गर्नुभएको। यसमा सामान्य दृष्टि राखेर हामीले पाप र धर्म भनेर छुट्याउनु हुँदैन। यसलाई लीलाको रूपमा बुझ्नु पर्दछ। त्यस पछाडिको के परिणाम प्राप्ति भयो भन्नेतर्फ हामी जानु पर्दछ। अब यता कथा अगाडि बढ्दै भन्नुहुन्छ, त्यसपछि भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन बितेर पनि फर्केनन् र गोमाले अनेक दुःख सही चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भाधान कर्म गराइन्। महिना पुरा भयो र सबै राजलक्षणले युक्त छोरो जन्मिँदा भयो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरू डाकी ब्राह्मणका मर्यादाले नामाङ्करण संस्कार गराइन्। ती ब्राह्मणहरूले ज्योतिष शास्त्र विचार गरेर नवराज नाम राखिदिए। घर जाने बेलामा, हे गोमा, यो बालक सबै राजलक्षणले युक्त छ र राजा पनि हुन सक्दछ र तिमीलाई सुख सन्तोष दिनेछ, यसमा शङ्का नमाने। यति ब्राह्मणहरूको वचन सुनि गोमाले मनमा आनन्द मानी श्रद्धासाथ भोजन दक्षिणा दिई विदा गरिन्। त्यसपछि गोमा ब्राह्मणीले अतिशय कष्ट सहेर आफ्नो बालकको पालन पोषण गरिन्। कतिसम्म दुःख गरिन् त भन्दा अर्काको ढिकी झाँतो गरी धागो कातेर नाना प्रकारले धनार्जन गरेर पालन गरिन्। नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा जस्तै प्रतिदिन बढेर अलि ठुलो भई खेल्न जाँदा मित्रहरूले जे भने पनि सुनिरहन्थे, झगडा गर्दैनथे। खोलिसकेर सरासर घर आउँथे। आमाले जो दिएको खाएर सन्तोषले रहन्थे। आफ्ना छोराको स्वभाव देखेर गोमा प्रसन्न भई यजमान कहाँ गएर भनिन्, हे यजमान हो, मेरो छोरो नवराज आफ्ना साथीहरूसँग खेलेर घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागिरहन्छ। यो स्वस्थानी कथा हामीले आफ्नो बालबच्चाहरूलाई पनि श्रवण गराउनु पर्दछ। यहाँ कथामा बालकहरू जो महान बन्ने बालकहरू छन्, भविष्यमा ठुलो मान्छे बन्ने बालकहरू छन्, बच्चाहरू छन्, तिनको लक्षण कस्तो हुन्छ नवराजको माध्यमबाट बताइएको छ। गोमा ब्राह्मणी यजमानलाई बताउँदै भन्छन्, दिए खान्छ, नदिए चुप लागिरहन्छ। फेरि मेरा स्वामी पनि घरमा छैनन्, सम्पत्ति पनि छैन, सबै यजमानहरूका दयाले जिन तिन एक छाक खाएर बाँचिरहेकी छु। अब त्यसको चुडाकर्म र व्रतबन्धादि कसरी गरिदिउ भन्ने चिन्ता लागिरहेछ। गोमाको यस्तो वचन सुनेर यजमानहरूले आफ्नो श्रद्धाले जो सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयार पारी ब्राह्मणहरू डाकेर नवराजको चुडाकर्म र व्रतबन्ध गरिदिइन् अनि वेद पुराण आदिको शिक्षा दिलाइन्। एक दिन नवराजको चालचलनले प्रसन्न भएका यजमानहरू स्वयं गोमा कहाँ गएर भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती छन्, तिनैसित गरिदिउँ, सबै सामग्री ठिक पार। यजमानहरूको यस्ता वचन सुनि गोमा भन्दछिन्, हे यजमान हो, मेरो छोराको कमाई छैन, घरमा सम्पत्ति छैन, त्यसलाई कन्या कसले देला, विवाह कसरी गरिदिने? यति सुनेर यजमानहरूले भने, हे गोमा, जे चाहिएको सामग्री हामी दिन्छौँ, के के चाहिन्छ? यति यजमानहरूले भनेको सुनेपछि गोमा भन्दछिन्, हे यजमान हो, हामीलाई निर्धन जानेर तिमीहरूले यस्तो दया, हामी धन्य रहेछौँ भनेर विवाहको समस्त सामग्री जे जे चाहिएको थियो मागिन् र यजमानहरूले दिए। अनि असल दिनमा लग्न ठहराई ब्राह्मणको मर्यादाले वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती र नवराजको विवाह सम्पन्न भयो। त्यसपछि एक दिन ती नवराज बाहिर खेल्न गएको बेला तिनका मित्रहरूले, हे नवराज, आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण भन्दथ्यौँ, तर अबदेखि तिमीलाई बिना बाबुको छोरा भन्दछौँ। तिम्रा पिता भए तिनको नाम के हो? तिमी कसका छोरा हौ? हामीलाई भन। यदि आफ्ना मित्रहरूले भनेको सुनि नवराज केही उत्तर दिन नसकी घर आएर आमालाई भने, हे माता, म कसको छोरो हुँ, मेरा पिताको नाम के हो भनी साथीहरूले भनेको सारा कुरा आमालाई सुनाए। अनि मेरा माता पिता कहाँ छन् भनेर नवराजले सोधे। नवराजका यति कुरा सुन्न साथ गोमाले मेघ वर्षे झैँ अविरल आँसु बगाई भनिन्, हे नवराज, तेरा पिताको नाम शिव शर्मा हो। त गर्भमा छँदै भिक्षा माग्न परदेश गएका आजसम्म फर्केनन्। कतै केही कारण परेर रोकिएका छन् कि संसारमै छैनन्, थाहा पाउन सकिन। यति गोमाले भनेको सुनि नवराज भन्दछन्, हे माता, त्यसो भए मलाई आज्ञा दिनुहोस्, कहाँ बसेका छन्, म गई विचार गरेर आउँछु। नवराजको यस्ता कुरा सुनेर गोमा भन्दैछिन्, हे पुत्र, तेरो मुख हेरेर तेरा पितालाई बिर्सिरहेकी थिएँ, अब तैँले पनि छाडेर गए, म कसको आधारले बाँच्ने? फेरि त गएपछि तेरी पत्नी चन्द्रावती पनि माइत जानेछ, यसकारण कहीँ पनि जान्छु नभन्। गोमाले भनेको सुनेर नवराज फेरि भन्दछन्, हे माता, म केही भन्दछु सुन्नु हव। पुत्रस्य परमो धर्मः पितृद्धार समो नहि, पितृद्धारं न कुरुते स्वयं च सुखमेक्षति, स याति नरकं घोरं यावच्चन्द्रार्कमेदिनी भनेको छ। हेर्नुहोस् आमा, के त भन्दा छोराको पहिलो र ठुलो धर्म भनेको आफ्ना पिताको वा पितृहरूको उद्धार गर्नु हो। जुन छोरो भएर पितृको उद्धार नगरी केवल आफ्नै सुख भोगतिर लागिरहन्छ भने त्यो जबसम्म पृथ्वी र चन्द्र सूर्य छन् तबसम्म घोर नरकमा पर्दछ। अतः म गर्भमा छँदै गएका मेरा पिता यो उमेर हुँदा पनि किन फर्केनन्, मरिसके कि जीवित छन्, त्यसको विचार मैले नगरे कसले गर्छ? मरेका भए निश्चय गरेर आउला, बाँचेकै भए साथमा लिएर आउँछु। यति पनि गर्न नसके मैले जन्म लिएको व्यर्थ छ। धन्य धन्य नवराज। हे माता, हजुरको सेवा गर्न बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्, म जान्छु। नवराजका यस्ता कुरा सुनि गोमा भन्दछिन्, हे पुत्र, त धन्य रहेछस्, तेरा पिता मरेका भए पनि बाँचेकै भए पनि चाँडै नै खबर पाएस् भनी शिरमा हात राखेर आशीर्वाद दिइन्। नवराजले माताको आशीर्वाद थापी दण्डवत प्रणाम गरी स्त्री चन्द्रावतीलाई हराउने कुरा हराई पिताको खबर गर्न परदेश हिँडे। जाँदा जाँदा केही दिनमा गङ्गाको तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ अत्यन्त वृद्ध भइसकेका ब्राह्मण र ब्राह्मणीलाई देखेर सोधे, तिमीहरू को हौ, यहाँ किन बसेका? यति सुनेर वृद्धले भने, हे बालक, हामी ब्राह्मण हौँ। वृद्धावस्था भएर गङ्गामा शरीर त्याग गरौँला भनी घर छाडी यहाँ झुपडी बनाएर बसेका। तिमी को हौ, यहाँ के कामले आयौ? तिनका यस्ता कुरा सुनि नवराज भन्दछन्, म पनि नवराज नामको ब्राह्मण हुँ। म गर्भमा छँदै गर्भाधान कर्म गर्न भिक्षा माग्न हिँडेका मेरा पिता शिव शर्मा नामका ब्राह्मण आजसम्म घर फिरेनन् र तिनैको खबर गर्न हिँडेको हुँ, खोज्न हिँडेको हुँ। हजुरहरूले देख्नुभयो कि? यति नवराजका वचन सुनि ती वृद्धले भने, हे नवराज, गर्भाधान कर्म गर्न भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देखे थियौँ। यहीँ आई आफ्नो नित्य पूजा गर्न फलफुल टिप्न त्यस वृक्षमा चढेका थिए। दैव संयोग वृक्षको हाँगो भाँचियो र वृक्षबाट लडेर मृत्युलाई प्राप्त गरे। हाडखोर त अझसम्म पनि त्यहीँ होला, त्यहाँ गएर हेर। यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना पिताको हाडजोड देखेर अत्यन्त भावविह्वल हुँदै आँखाबाट बलिन्धरा आँसु झराउँदै, हे पिता, मेरा निम्ति भिक्षा माग्न आएर मेरो मुखै देख्न नपाई यस्तो स्थानमा आएर रुखबाट लडी प्राण त्याग दियौ। यो समाचार म आमालाई कसरी सुनाउला? मेरी माताले शोक गर्दा म के भनेर बुझाउला भन्दै अनेक तरहले शोक गरेर रुन लागे। फेरि धैर्य धारण गरी हाडखोर बटुली गङ्गामा प्रवाहित गरेर ब्राह्मणका मर्यादाले दशगात्र क्रिया गरिसकी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो समाचार सुनाई माताले शोक गरेको मात्र हेर्नु छ। यसकारण कुनै राजाको सेवा चाकडी गरेर केही द्रव्यले घर जानु असल होला भनी नजिकको सहरमा गएर राजाको सेवामा लाग्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां शिव शर्मा परलोक गमनं नाम द्वाविंशो अध्यायः। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतात्। बोलिए श्री स्वस्थानी परमेश्वरी को जय, शिव शर्मा रूप महादेव को जय, श्री विघ्न विनायक श्री गणेश भगवान को जय, समस्त देवी देवताहरूको जय, सुन्ने श्रोताहरूको जय, नसुन्ने श्रोताहरूको पनि जय, वैदिक सत्य सनातन हिन्दू धर्म को जय। ओम नमो पार्वती पतये। हर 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 महादेव। दुःख हर, रोग हर, कष्ट हर, हर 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 महादेव शम्भो।